हेलो साथीहरू, आज चाहिँ तपाईहरुलाई मेरो भिडियोमा कसरी परिचय दिने इंग्लिशबाट भन्ने कुरा लिएर आएको छु। यो चाहिँ अलि एडभान्स तरिकाको छ। हजुरहरूले कुनै पनि ठाउँमा काम गर्नु, जब इन्टरभ्यूको लागि अथवा तपाईहरु विदेश जाँदै हुनुहुन्छ भने मेरो यो इन्ट्रोडक्सन फलो गर्नुहोला, किनकि यो एकदम एडभान्स तरिकाको छ है। ल let's start. Okay, परिचय कसरी दिने भन्ने कुरा र हाम्रो परिचय दिने बेलामा चाहिँ कस्तो कुराहरू चाहिँ इन्क्लुड गर्नुपर्छ भन्ने कुरा मैले यहाँ पोइन्टमा ल्याएको छु। पहिला यो कुराहरू एक्सप्लेन गरेर हजुरहरूलाई त्यसपछि कसरी दिने भन्ने तल स्याम्पल सहित लिएर आएको छु। सबैभन्दा पहिला हजुरहरूले नेम चाहिँ इन्ट्रोड्युस गर्नु पर्यो, त्यसै गरी एड्रेस हुनुपर्छ, एड्रेस है। नेम इन्ट्रोड्युस गरेपछि हजुरहरूले एड्रेस है, त्यसै गरी फ्यामिली, हजुरहरू स्मल फ्यामिलीबाट हुनुहुन्छ कि लार्ज फ्यामिलीबाट हुनुहुन्छ त्यो कुरा पनि खुलाउनु पर्यो। त्यसै गरी एजुकेसन ब्याकग्राउन्ड है, एजुकेसन ब्याकग्राउन्ड हजुरको के छ, कुन लेभलको हो त्यो पनि हजुरहरूले खुलायो भने एकदम राम्रो हुन्छ। नेक्स्ट पोइन्ट छ हाम्रो वर्क एक्सपिरियन्स। त्यसै गरी हजुरहरूले केमा काम गर्दै हुनुहुन्छ अथवा कति वर्षको वर्क एक्सपिरियन्स हुनुहुन्छ है, के को रूपमा चाहिँ काम गर्नुभएको थियो त्यहाँ है, ती कुराहरू चाहिँ खुलायो भने एकदम बेटर। त्यसै गरी नेक्स्ट पोइन्ट छ हाम्रो हबिज एन्ड इन्ट्रेस्ट भन्ने छ। हबिज एन्ड इन्ट्रेस्टमा चाहिँ हजुरहरूको केमा चाहिँ इन्ट्रेस्ट एन्ड हबिज छ, के कुरा गर्न मन पराउँछ हजुरहरू है, र के के कुराहरू चाहिँ फ्री टाइममा गर्नुहुन्छ त्यस्तो कुराहरू चाहिँ इन्क्लुड गर्नुहोला है। यति हजुरहरूले यति कुराहरू चाहिँ, यति पोइन्टहरू चाहिँ हजुरहरूले इन्ट्रोडक्सनमा इन्क्लुड गर्यो भने हजुरहरूको परिचय चाहिँ एडभान्स लेभलको हुन्छ है। ल let's start. Okay, सबैभन्दा पहिला तपाईहरुले इन्ट्रोडक्सन गर्नुभन्दा पहिला good morning, good afternoon, good evening, हजुर त्यो कुन टाइम भएको छ, good afternoon everyone, good morning everyone, good evening everyone, यो स्यालुटेसन भन्छ, यति दिनु पर्यो है। त्यसपछि हजुरहरूले सेकेन्डमा छ हाम्रो thank you for giving me such an opportunity to introduce myself है। तपाईहरुले मलाई यो अपर्च्युनिटी, मेरो परिचय दिनको लागि दिएको अपर्च्युनिटीलाई चाहिँ म हजुरहरूलाई thank you भन्न चाहन्छु भनेको छ है। जब तपाईहरुले स्यालुटेसन गर्छ त्यसपछि यो पोइन्ट पनि भन्नुहोला। त्यसपछि हजुरहरूले my name is है, हजुरको नाम के हो यो ग्यापमा फिलअप गर्नु पर्यो। त्यसै गरी I was born and grew up in, कुन डिस्ट्रिक्टमा जन्मिनु भएको है, त्यो डिस्ट्रिक्टको नाम पनि यहाँ राख्नु होला है। I was born and grew up in Kathmandu district है, र त्यो कहाँ चाहिँ लोकेटेड छ, कता पर्छ भन्नु खोजेको छ, which is located at the middle part of the Nepal. Kathmandu चाहिँ के त मिडिल पार्ट अफ नेपाल, तपाईहरुको पूर्व पर्ला, eastern part of the Nepal, पश्चिम पर्ला है, western part of the Nepal, यो चाहिँ हजुरहरूले खुलाउनु होला आफ्नो है। त्यसै गरी हाम्रो फ्यामिलीकोमा पुगेको छ। I belong to small family है, there are 4 member, father, mother, sister and me भनेको छ है। तपाईहरुको बिग फ्यामिली छ भने बिग फ्यामिली राख्ने, स्मल फ्यामिली छ भने स्मल, न्युक्लियर छ भने न्युक्लियर, हजुरहरूको कस्तो फ्यामिली छ त्यस्तो फ्यामिली चाहिँ इन्क्लुड गर्नु होला है। र कतिजना मेम्बर छ त्यो मेम्बर पनि आफूले यहाँनिर एड गर्न सक्नुहुन्छ है। त्यसै गरी हाम्रो नेक्स्ट पोइन्ट छ I have एजुकेसनकोमा छ, I have completed bachelor degree in the engineering field है। हजुरहरूले यसमा इन्जिनियरिङ फिल्डमा हो कि ब्याङ्किङमा हो कि अकाउन्टिङ है, नर्सिङ के छ हजुरहरूले यसमा चाहिँ गर्दा हुन्छ है। ब्याचलर नभइकन प्लस टू छ भने ब्याचलरको ठाउँमा प्लस टू एड गर्नु पर्यो है। फिल्ड फ्रम कुन युनिभर्सिटी अर कलेज है, युनिभर्सिटी अर कलेज यहाँ पनि हजुरहरूले एड गर्नु पर्यो, कलेज अर युनिभर्सिटीको नेम। त्यसै गरी नेक्स्ट पोइन्ट छ I have, हामी वर्क एक्सपिरियन्स पोइन्टमा पुगेको छ। I have 2 years work experience in the engineering field as a supervisor. मसँग 2 वर्ष चाहिँ वर्क एक्सपिरियन्स छ के त इन्जिनियरिङ फिल्डमा, के को रूपमा, सुपरभाइजरको रूपमा है। हजुरहरू सायद ब्याङ्क म्यानेजरकोमा होला। I am working in the Nabil Bank as a manager है। तपाईहरु के को रूपमा काम गरिराख्नु भएको छ त्यो कुरा चाहिँ इन्क्लुड गर्नु पर्यो। त्यसै गरी लास्ट पोइन्ट छ हाम्रो, though I have a lot of interest and hobbies but I am fully interest to learn English language as well playing football है। हजुरहरूको हबिज एन्ड इन्ट्रेस्ट के छ? के त मसँग धेरै हबिजहरू एन्ड इन्ट्रेस्ट भए तापनि म चाहिँ फुल्ली के त इङ्ग्लिस ल्याङ्ग्वेज सिक्नलाई इन्ट्रेस्ट छु, इच्छुक छु र साथसाथै के त फुटबल खेल्नलाई। यो कुराहरू चाहिँ हजुरहरूले जुन मेरो यो टिप्स एन्ड यो पोइन्टहरू फलो गर्नुहोला र मेरो च्यानल।